के थियो भने दुर्गेशले गलत गरे तापनि, संस्कृतिमाथि धावा बोले तापनि दुर्गेशजी चाहिँ जेल जानु हुँदैन है।
के हल्ला पनि सुन्यो भनेदेखि त्यो अर्ना बियर भन्नेले चाहिँ नि दुर्गेश थापा जस्तो एउटा निर्दोष कलाकारलाई राष्ट्रको गहनालाई चाहिँ प्रयोग गरेर आफ्नो बियरको विज्ञापन गरेको भन्ने खालको पनि के अरे चाहिँ त्यो कुरा बाहिर आइरहेछ, भइसकेको छ।
समात्ने
ज्योति दिदीलाई पनि हामीले पटक पटक मैले भेटेरै भनेको छु होइन, ज्योति दिदी है भन्दा उहाँहरू सजग भइदिएर बरु पहिल्यै गएर प्रहरीले बोलाउनुभन्दा पहिल्यै गएर मैले पनि यस्तो यस्तो सिर्जना गरेको थिएँ, यस्तो यस्तो थियो, यसमा अब म सचिन्छु भनेर पहिल्यै गएर प्रहरीमा होइन चाहिँ गएर भनिदिनु भयो भनेदेखि त्यो राम्रो हुन्छ।
सङ्गीतै भनौँ
जय गीत जय सङ्गीत, साँच्चीकै एउटा लोकसङ्गीतको माया गरौँ है।
स्वतन्त्र भएर खानुहोस्, केही कुरा पनि नलुकाउनुहोस्, कसैको डर नमान्नुहोस्। बस म आज गर्दैछु त गर्दैछु, बस यति छ मेरो कुरा। र आज यही विषयमा मनोरञ्जन गर्न मन लाग्यो।
सङ्गीतलाई माया,
लोकइष्ट माया हुँदैन, हामी त जुम्लाको मान्छे, हामी पश्चिमको, हामी त लोकको लागि त हामी लोकमा देउडा गाए, देउडाका पाराखी, लोकगीतका पाराखी। एउटा ठुलो कन्सर्ट हुँदैछ त एउटा दर्शकका हिसाबले आज यहाँ आइरहेको छु, यति अरू केही पनि होइन।
तपाईँले पनि सङ्गीतमा निकै चासो पनि निकै माया पनि गर्नुहुन्छ नेपाली कला गीत सङ्गीतलाई होइन, समाजसेवामा लागिरहँदा पनि आज पनि यसो स्पेसल ठाउँमा उभिरहनु भएको छ, कस्तो फिल भइरहेको?
अनि होइन एकदम गर्व महसुस भएको छ। हामी लोकसङ्गीतको पारखी नेपाली र हाम्रो नेपाली परम्परा होइन संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ, ज्ञान सर हामी होइन सबैजना तपाईँहरू पनि। र आज लोकगीतको एउटा बृहत् मेला भनौँ, सबैजना लोकसङ्गीतका अग्रज गायक गायिकाहरू पनि देखियो यहाँ, सबै पारखीहरू आउनु भएको छ। यसमा हामी पनि एउटा लोकसङ्गीतको पारखीको हिसाबले, एउटा दर्शकको हिसाबले होइन र लोकसङ्गीतलाई जगेर्ना पनि गर्नुपर्छ होइन भन्ने चाहिँ एउटा म्यासेज हामीले पनि पाएको र त्यही हिसाबले एउटा रमाइलो यसो भेटघाट र त्यति हो, अरू खास केही होइन।
सपोर्ट साथ जस्तो पनि भयो सङ्गीत। ओके, नबोलु नबोलु भन्दा पनि केही कुरा त बोल्नै मन लाग्छ, यो बाध्यतै भएछ। यो माया भन्ने चिज जस्तो क्या, माया म गर्दिनँ गर्दिनँ भन्दा जीवनमा एकचोटि माया प्रेममा फसेर विवाह पक्कै पनि जो कसैको पनि हुन्छ होइन।
त्यो त एउटा युनिभर्सल कुरा हो नि, मान्छे जन्मेपछि त प्रेम त गर्नै पर्यो नि, होइन?
तर कतिले गर्दिनँ म बिहे, माया मलाई मन पर्दैन, विश्वास लाग्दैन भन्दा पनि त्यो व्यक्तिको विवाह समेत भइसक्यो, गर्न पनि पर्छ, भइरहेको पनि छ। त्यस्तै गीत सङ्गीतसँग जोडिँदा आज गीत सङ्गीतकै माहौल छ होइन, दुर्गेशको कुरा आउँछ होइन, भिटेनको कुरा पनि आउँछ। दुर्गेश अझै पनि गलत छ भन्ने कता कता जिज्ञासाहरू क्वेसनहरू सुनिरहेको हुन्छु मैले।
होइन, दुर्गेशजीलाई मैले पनि फोन गरेको थिएँ, सबभन्दा पहिला मैले नै फोन गरेको थिएँ। गृह मन्त्रालयसँग मेरो कुरा भइसके पछाडि मेरो दुर्गेशजीलाई थाहा होला, विनय दाईलाई पनि मैले विनय दाईलाई नै पछि पठाएको थिएँ, विनय दाईले पनि गर्नुभयो। यो कारण विनय दाईले गर्नुभएको थियो। अनि मेरो बुझाइ के थियो भने दुर्गेशले गलत गरे तापनि, संस्कृतिमाथि धावा बोले तापनि दुर्गेशजी चाहिँ जेल जानु हुँदैन है। किनभने एउटा स्रष्टा जेल गयो भने एउटा सिर्जना मर्छ, सिर्जना मऱ्यो भने हाम्रो एउटा उत्पादन पनि त मर्छ नि। त्यही भएर दुर्गेश एउटा राम्रो कुरा हो। त एउटा स्रष्टालाई अब एउटा स्रष्टाले चाहिँ जहिले पनि के ध्यान दिनुपर्छ भने स्रष्टा एउटा आइडल हो, त्यसलाई मान्छेले फलो गर्छ। तर उसले यदि गलत बाटो डोर्यायो भने पछाडि त्यसको पछाडि हिँड्ने मान्छे पनि गलत बाटोतिर जान्छन्। गलत बाटोमा गइदियो भने समाज बिग्रिन्छ, समाज बिग्रियो भने देश बिग्रिन्छ, देश र समाज बिग्रियो भने अहिले नेपालको जस्तै हालत हुन्छ।
भिटेन र अब कलाकारलाई मात्रै एउटा अहिले टार्गेट भइरहेछ क्या, जेल जाने क्रम, प्रहरीले समात्ने क्रम जारी।
त्यो चाहिँ गरेर यस्तो
यो भिटेन समीर घिसिङलाई पनि अहिले समातिएको छ, उहाँ त सायद भित्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। के लाग्छ उहाँले समात्नै पर्ने त्यो पनि देखियो तपाईँलाई, के लाग्छ?
अब यो मलाई यति धेरै नलेज छैन है, जुन क्षेत्रमा मलाई नलेज छैन मैले त्यो बोल्नु हुँदैन। मेरो बुझाइ यति मात्र हो, समाजमा विकृति हुन्छ भने त्यसलाई पक्रिनु पर्थ्यो। सरकारले के गर्यो त्यो सरकारको कुरा हो। फेरि यो गीत सङ्गीत क्षेत्रमा त्यो म कुनै एउटा स्रष्टा पनि होइन, म त्यति धेरै क्यापेबल भएको मान्छे पनि होइन, मभन्दा बढी क्यापेबल र नलेज हजुरसँग छ यो क्षेत्रमा। तर मेरो बुझाइ यति मात्र, समाज यदि गलत बाटोतिर जान्छ भने त्यसलाई सही बाटो लिनलाई प्रहरी या सरकार र प्रशासनले कारवाही गर्न, कानुनी कारवाही गर्नुपर्छ। तर स्रष्टालाई चाहिँ जेल नहाल्नुहोस् भने देशलाई घाटा लाग्छ। स्रष्टाले यदि आम माफी चाहन्छन्, गल्ती स्वीकार गर्छन् भने स्रष्टालाई छोडिदिनुहोस्। र अर्को कुरा सरकार त अब के भन्ने, अब त्यो देखाउने दान र के भन्ने उसको त कुरै छोडिदिनुहोस्। म माथि आक्रमण गर्ने भिडियोमा हुँदाखेरि पक्राउ नगर्न सक्ने, अब यिनीहरूलाई पक्राउ गर्यो, म माथि आक्रमण गर्नेलाई पक्राउ गरेन र यिनीहरूलाई पनि पक्राउ गर्नु हुन्थेन भन्ने कुरा म फेरि विश्वस्त छैन। जसले पनि गलत गर्छ उसलाई पक्राउ गर्नुपर्छ, यति हो। र स्रष्टालाई सकभर जेल नहाल, माफी मागेपछि छोड, यति भन्छु।
ओके, हामी अन्त्यमा एउटा विनय दाई सानो क्वेसन। विनय दाई, अब लागु पदार्थ यो सेवनमा चाहिँ जस्तै समाजमा अलिकति चिन्ता गर्ने एउटा व्यक्तित्व पनि पर्छ होइन, दुर्गेश थापालाई को बारेमा पनि कुरा उठाउने व्यक्तित्वमा तपाईँ पनि पर्नुहुन्छ र आफै पनि फेरि छुटाउनु पनि जानुभयो, अब होइन सपोर्ट साथ दिन पनि
होइन, उहाँले नै गरेको हो त्यो कुरा चाहिँ।
हो नि,
जानुभयो।
फेरि पनि गीत अपलोड भएको छ। सो गीतमा चित्त नबुझेको भन्ने पनि विनयजङ बस्ने फेरि कुरा उठेको छ अरे।
होइन
उहाँले केही चित्त बुझाउने काम गर्नु भएको छ, भिडियो हेर्नु भएको छ भएको छैन?
होइन, म भिडियो हेरेँ, भिडियो त्यही दिन बेलुका हेरेँ हो।
चित्त बुझेको बुझेन तपाईँलाई?
अपलोड गरेपछि भिडियोमा चाहिँ नि उहाँले पिप भन्ने शब्द राख्नु भएको छ र हाम्रो अबको चित्त दुखाइ चाहिँ नि पछि के हल्ला पनि सुन्यो भनेदेखि त्यो अर्ना बियर भन्नेले चाहिँ नि दुर्गेश थापा जस्तो एउटा निर्दोष कलाकारलाई, राष्ट्रको गहनालाई चाहिँ प्रयोग गरेर आफ्नो बियरको विज्ञापन गरेको भन्ने खालको पनि के अरे चाहिँ नि त्यो कुरा बाहिर आइरहेछन्। तर कलाकार कसैले पनि के अरे त्यो प्रयोग गरिनु हुँदैन र चाहिँ नि भनौँ न अब गीतमा चाहिँ उसले के अरे चाहिँ नि त्यो गाँजाको कुरा, बियरका कुराहरू त्यहाँ बिप गरेको छ होइन, त्यो पनि हेरे हो। अब ठिक छ होइन।
कतिसम्म ठिक हो त्यो चाहिँ? ठिक हो।
अब चाहिँ नि बियरका सिसीहरू यताउति गरेको छ, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। तर पनि एउटा स्रष्टाको एउटा सङ्गीत छ, एउटा सिर्जना, त्यो नमरोस् भन्ने चाहना हाम्रो, त्यही भएर म टेकुसम्म पुगेको थिएँ, उहाँसँग राम्रो कुरा पनि गर्यो। मैले तपाईँलाई भनेकै पनि थिएँ, छुट्दै हुनुहुन्छ एकैछिनमा भनेको थिएँ, उहाँ छुटिसकेर बाहिर आइसक्नु भएछ होइन। हामी कुरा गर्दा गर्दै अब ठिक छ यतिसम्म, किनकि उहाँले एउटा मैले भनेँ नि, उहाँ एउटा युवा कलाकार हुन सक्नुहुन्थ्यो। उहाँले भोलिपल्टको स्टेज सोदेखि लिएर त्यही दिन मिडियामा बोलेका कुराहरू मैले गीत युट्युबबाट निकालिदिएँ, सिद्धियो। र अरू चाहिँ नि के अरे युट्युबका साथीहरूले पनि कसैले पनि नहालिदिनुहोस् भनेर अनुरोध गरिदिएर र अरू कलाकारलाई पनि अब यसो नगरिदिउँ हामी, किनकि हामी पनि एउटा नेपाली हो, नेपालीमा गाउँछौँ, नेपाली रचना चाहिँ नि हामी गर्छौँ, त्यही भएर यो गरिदिनु राम्रो हुँदो रहेछ, अब हामी सजग बनाउँ भनेर सन्देश दिएपछि सबैलाई सन्देश जान्थ्यो। फेरि उहाँले गीत अपलोड गर्नुभयो, त्यो उहाँको आफ्नो चाहिँ नि त्यो अधिकारको कुरा हो। र उहाँले चाहिँ नि जुन एउटा त्यहाँ बोलेर आएका कुराहरू छन्, गीत झिक्छु भन्नुभयो, फेरि झिकेर अर्को अपलोड गर्नुभएछ, त्यसमा त्यो शब्दहरू चाहिँ उहाँले बिप गर्नुभएको छ होइन। अब त्यो ठिकै छ, राम्रै हो।
ओके, कलाकारहरू समातिएको क्रममा जारी छ र सामाजिक सञ्जालहरूमा धेरै पोस्टहरू देखिन्छ। अबको पालो भने सरस्वती लामा र अर्को के जना हुन्छ, ज्योति मगरको पालो भन्ने कुरो छ, त्यो के छ त्यो साँच्चै?
हो, आउँछ त पालो हो त।
अहिले ज्योति मगर र अब सरस्वती लामाको पालो भनेर समात्ने
अब हाम्रो अभियान सुरु भइसकेको छ। ज्योति दिदीलाई पनि हामीले पटक पटक मैले भेटेरै भनेको छु होइन, ज्योति दिदी है भनेर म त एकदम जोक गर्छु होइन। अब यस्ता खालका समाजमा विकृति के अरे विसङ्गति फैलाउने उच्छृङ्खल चाहिँ नि खालका चाहिँ गीत सङ्गीतहरू सिर्जना गर्ने जो कोही कलाकार होस्, ज्ञान सरले भने जस्तै कानुनी दायरामा आउनुपर्छ, चाहे त्यो जोसुकै होस् होइन। र सजग भएर जाने हो, थुनेर राख्ने, जेलमै छोडाउने भनेर चाहिँ त्यस्तो खालको कुरा हाम्रो नियम कानुनले गर्नु पनि हुँदैन होइन। र त्यो चाहिँ नि अब उहाँहरू सजग भइदिएर बरु पहिल्यै गएर प्रहरीले बोलाउनुभन्दा पहिल्यै गएर मैले पनि यस्तो यस्तो सिर्जना गरेको थिएँ, यस्तो यस्तो थियो, यसमा अब म सचिन्छु भनेर पहिल्यै गएर प्रहरीमा होइन चाहिँ गएर भनिदिनु भयो भनेदेखि त्यो राम्रो हुन्छ।
राम्रो।
किनकि अब त सुरु भइसकेको छ, सुरु भएको छ, हामी छोड्दैनौँ, अरूले छोड्दैनन्, कानुन छ, नियम छ होइन। हामी त हामीले समातेर ल्याएर थुन्ने त हामी कुनै त्यस्तो होइन, तैपनि हामी पनि आवाज उठाउन छोड्दैनौँ भन्न खोजेको हो।
Okay, thank you so much दाइ। यति बेला जय गीत जय सङ्गीतै भनौँ है।
जय गीत जय सङ्गीत, साँच्चीकै एउटा लोकसङ्गीतको माया गरौँ है सबैले। Thank you.
अलिकति भिटेनको केसलाई नि भिटेन
अब जस भिटेनको केसमा, दुर्गेश थापाको केसमा हाम्रो विनयजङ बस्नेतले गर्नुभयो यो कुरा र यो दुर्व्यसनीको विरुद्धमा लड्दै आइरहेको मान्छे, मदिराका बोर्डहरू हटाउनुपर्छ भनेर तपाईँ सरकारसँग लडिरहेको मान्छे, अब एउटा चर्चित कलाकार, त्यो पनि राष्ट्रिय स्तरको कलाकारले त्यो गरेपछि त्यसलाई उहाँले जुन काम गर्नुभयो त्यो कामले आज दुर्गेश थापाले माफी माग्नुभयो, राम्रो कुरा हो यो।
हजुर, जस्तो अलिक ओके, अलिकति अलिकति
तर भिटेनजीलाई पनि उहाँले माफी मागेर मैले गल्ती गरेँ अर्थात् केही गरेँ भनेर गएर सरकारले छोडिदिनुपर्छ। स्रष्टाहरूलाई थुनेर हुँदैन है, स्रष्टाहरूलाई थुन्ने होइन।
ओके ओके दाइ, यो विषयमै अलिकति मैले जोड्न चाहेँ होइन। यो विषयमा रवि दाईले पनि बोल्नु भएको थियो हिजो, जनतासँग सिधा सिधा कुरा जनतासँगको कार्यक्रमको सुरुवातमै बोल्नु भएको थियो होइन।
हजुर हजुर
किनभनेदेखि यस्तै किसिमले सरकार पुलिसले चाहिँ तपाईँको कारबाही गर्दै जाने हो भनेदेखि दिनमा तपाईँको दैनिक रूपमा चाहिँ गायकहरू त्यसरी समातिन्छन् र गीतहरू हटाइरहन्छ होइन। योभन्दा अगाडि चाहिँ तपाईँको गीत हाल्नुभन्दा गीत हालेको त तपाईँको 2-3 महिना भइसकेको थियो होइन।
हजुर,
त्योभन्दा अगाडि चाहिँ यो प्रोसेस किन चालिएन होइन, अहिले आएर किन एक्कासी चालियो होइन? यो कामलाई चाहिँ सरकार रवि दाईले चाहिँ के भन्नुभएको छ भनेदेखि अलिकति सरकारको चाहिँ जनतालाई चाहिँ देखाउने एउटा दाँत जस्तो मात्र भन्ने टाइपको छ।
होला त्यो होला, तर यदि हामी यति नेगेटिभ पनि हामी नजाउँ, मेरो बुझाइ है।
तपाईँको धारणा चाहिँ के छ?
सरकारले गरेका राम्रा कामको हामीले स्वागत गर्नुपर्छ है।
यसलाई भनिसकेपछि राम्रो काम भन्नुहुन्छ।
होइन होइन, एउटा कुनै पनि मैले पनि अहिले गएर जे पाए त्यही बोल्यो भनेर अहिले नेकपाका कार्यकर्ताहरू र सरकार पक्षले मलाई आरोप लगाएका छन्, तर म संविधान विरोधी काहीँ पनि गरेको छैन मैले कुनै पनि काम। यदि गरिदिए भइदिए भए मैले खुला हिँड्दैन थिएँ, यिनीहरू लजाक दिइहाल्थेँ। हो त्यस्तै मेरो पनि के संस्था र गीत र सङ्गीत निकाल्दाखेरि समाजमा सुहाउँदो र नेपाली समाजले संविधानले दिएको अधिकारभित्रै गरेर गर्नुपर्छ। अब मैले गीत गाउँदा भन्दैमा मैले त मेरो दिदीबहिनीका अगाडि बसेर हेर्न नलायकका गीत यदि हामीले गायौँ भने भोलि त्यही गाउने मान्छे पनि आफ्नो दिदीबहिनीका अगाडि बसेर हेर्न सक्नु पऱ्यो नि, त्यसले त समाज गलत बाटोमा जान्छ नि। मैले यो भिटेनलाई पक्राउ गरेँ स्वागत वा त त्यो मैले कुरा होइन कि यदि भिटेनले गलत गरेका छन् र सङ्गीत क्षेत्रमा त्यस्तो एउटा विकृति ल्याएका छन् भने कारवाही गर्नुपर्छ। किनभने जसलाई पनि कारवाही, यदि कसैले गलत गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ। मेरो बुझाइ यति हो। तर मेरो अर्को बुझाइ के छ भने भिटेनलाई कारवाही गर्नलाई उनले माफी मागेपछि छोडिदिए राम्रो हुन्छ। किन एउटा संस्था हो, एउटा भिटेन भए भन्नेको एउटा तपाईँ नेपालको एउटा आइडल हो, अहिले एउटा स्रष्टा हो। स्रष्टालाई थुनेर उसको स्रष्टालाई जेलभित्र कैद गरेर बन्दैन क्या, उसले माफी गल्ती रियलाइज गरे पनि छोडिदिने हो क्या। स्रष्टाहरूलाई चाहिँ हामीले खुला आकाशमा दौडिन दिने हो, नाच्न गाउन दिने हो क्या। उनीहरू त तपाईँको राष्ट्रको गहना हो। गहनाले कहिलेकाहीँ गलत बाटोतिर गयो भने उनीहरूलाई सुधार्न सकिन्छ,
हजुर, जस्तो अलिकति लोक गीत सङ्गीतमा पनि पछिल्लो समय अलिकति विकृतिहरू पनि आइरहेको भन्ने छ होइन। आज तपाईँ चाहिँ लोक स्तरमा सहभागी हुनुभएको छ होइन, लोक सङ्गीतमा लाग्ने जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति त्यस्तै किसिमको शब्दहरू राखेर बनाउने गीतहरू बनाउने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो नगरिदिनु होला मेरो हिसाबमा। किनभने सङ्गीत यस्तो खतरा चिज हो कि यसको सानो एउटा स्वर र एउटा भोइसबाट मात्रै समाज परिवर्तन हुन्छ। यो एउटा ज्वलन्त उदाहरण अहिले कम्युनिस्ट आन्दोलन जुन भयो पछिल्लो पटक, जीवन शर्माले गाएका गीतले नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो टेवा पुग्यो।